बिबियास गठनको यो भेलालाई अध्यक्षता आसन गरिराख्नुभएका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, मञ्चमा आसीन विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, बुद्धिजीवी सर्कलका साथीहरू, आमा समूहका साथीहरू, टोल विकास संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र यो स्कुलमा अध्यापन गराइराख्नुभएका शिक्षक गुरुवर्गहरूमा म एउटा निवर्तमान वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। हाम्रो आजको यो समिति गठन असाध्यै सौहार्दतापूर्ण ढङ्गले त्यो वातावरणमा सम्पन्न भएको मैले महसुस गरेँ। यहाँ त्यति साह्रै तछाड मछाड पनि भएन र अहिलेको नयाँ शिक्षा नियमावली अथवा शिक्षा ऐनले दिएको निर्देशन अनुसार त्यो कार्यविधि अनुसार हामीले गठन गर्ने प्रक्रियामा पनि त्यति साह्रो अप्ठ्यारो महसुस भएन। त्यसो भएर शिक्षा ऐनले भने अनुसार नै हामीले आजको यो बिबियास गठन गरेका छौँ र यो बिबियास असाध्यै राम्रो बनेको चाहिँ मैले महसुस गरेको छु। बिबियास योभन्दा अगाडि पनि हामी कैयौँ बनायौँ र काम पनि गर्नुभयो, थुप्रै चाहिँ राम्रो पनि भएको हो स्कुलमा। अहिले त्योभन्दा अझै नयाँ शिक्षा ऐनले भनेअनुसार बनाउँदा एसएलसी भन्दा माथिकोलाई राख्दा र अनिवार्य अभिभावक चाहिँ हुनुपर्ने भनेर भनेको कारणले गर्दा अझै राम्रो अहिलेको यो बिबियास चाहिँ बनेको छ र यो बिबियासलाई आफ्नो सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु र सँगसँगै यहाँहरू सबै यो समिति नयाँ चयन भएका समितिलाई बधाई पनि भन्दछु।
वर्ष यो आउने वर्ष 9,000 9,000 निकासा भएको यो खाता 35,002 रुपियाँमा।
अब यहाँ यति भन्दै गर्दा विद्यालय, हामीले यो विद्यालयको सङ्घर्ष, विद्यालय कसरी यहाँ आइपुगिरहेछ र भोलि विद्यालय के बनाउन सकिन्छ भन्ने विषयमा पनि अलिकति म पूर्व वडा अध्यक्ष हुँदै गर्दा भावाङको मावि घोषणा गर्दै गर्दा र यहाँको हाम्रो यो विद्यालयमा छलफल गर्दै गर्दाको विषय यहाँहरूको माझमा अहिले मैले पुनर्ताजकीय गराउँदा धेरै राम्रो हुन्छ भन्ने महसुस गरेको छु। भावाङमा 8 क्लास सञ्चालन थियो र यहाँ 10 क्लास सञ्चालन थियो।
अरू छ उतारी।
यहाँ 10 क्लास सञ्चालन हुँदै गर्दा भावाङका साथीहरूले आफ्नो विद्यार्थीको चाप, त्यहाँको आवश्यकतालाई हेरेर साथीहरूले मावि घोषणा गर्नुपर्छ भनेर धेरै पटक हामीलाई मागपत्र पेस गर्नुभयो, गाउँपालिका पनि पेस गर्नुभयो। त्यसपछि कसरी गर्ने होला भन्ने भयो। त्यति बेला फेरि जहाँ मावि छ, जुन वडामा मावि छ त्यो माविले नै अर्को मावि घोषणा गर्नको लागि अनुमति दिनुपर्छ, एउटा चिठी लेख्नुपर्छ भन्ने खालको एउटा नियम थियो। त्यस कारणले गर्दाखेरि यो माविले त्यो माविलाई चाहिँ अनुमति दिनुपर्ने थियो र यो माविले अनुमति दिँदाखेरि चाहिँ अप्ठ्यारो थियो।
3,45,500।
त्यति बेलाका तत्कालीन बिबियास अध्यक्ष हाम्रो भक्तबहादुर बुढा मगर्जी हुनुहुन्थ्यो। उहाँले धेरै समयमा मान्नु भएको थिएन, तत्काल नगरौँ होला अहिले, किनभने यो स्कुल ढल्न सक्छ, यहाँको विद्यार्थी सङ्ख्या घट्दाखेरि स्कुल ढल्यो भने, पुरानो स्कुल ढल्यो भने त अप्ठ्यारो हुन्छ भनेर चाहिँ उहाँले आफ्नो अब्जेक्सन राखिराख्नु भएको थियो र अन्य केही साथीहरूले पनि अब्जेक्सन राखिराख्नु भएको थियो। तर मेरै पहलमा यो स्कुलमा हामी झन्डै झन्डै 3 पटक जस्तो बैठक बस्यौँ, आम भेला नै गऱ्यौँ हामीले र त्यो आम भेलाबाट सबैको सर्वसहमतिमा सबै दलका साथीहरू, बुद्धिजीवी साथीहरू, शिक्षक साथीहरू, अभिभावक, तपाईँ हामी सबै नै बसेर चाहिँ छलफल गऱ्यौँ। र छलफल गरिसकेपछि हाम्रो त्यति बेलाको एउटा शर्त के थियो भने, स्पेसल्ली हाम्रो शर्त के थियो भने माथि मावि दिने तर 12 क्लास सञ्चालन गर्नको लागि यसलाई फेरि त्यसले चाहिँ अनुमति दिने, त्यो शर्त चाहिँ राखिएको थियो। त्यस कारणले यो पछिल्लो चरणमा यो स्कुललाई मैले अध्यक्षज्यूलाई पनि एक दुई पटक भनेको छु, मागपत्र लिएर गइहाल्नुहोस् है गाउँपालिकामा भनेर। यसलाई चाहिँ 12 क्लास सञ्चालन गर्न जरुरी छ। किनभने म यो किन भन्दैछु भने यसपटक पास भएका यो स्कुलबाट एसई पास आउट भएर गएका विद्यार्थीहरू म धेरै ठाउँ हेरेँ, कोही चाहिँ रुम लिएर दाङ पढ्न गइराख्नु भएको छ 11-12 को लागि, कोही लिबाङ पढ्न गइराख्नु भएको छ, कोही घरतीगाउँ पढ्न गइराख्नु भएको छ, होइन, कोही चाहिँ आफ्नो अनुकूलतामा अन्य ठाउँमा पनि गइराख्नु भएको छ। त्यो देख्दा।
आउँदाखेरि मलाई के लाग्यो भने अहिले त 12 क्लाससम्म पनि माध्यमिक शिक्षा नै हो होइन, एसएलसी नै मानिन्छ। त्यसो भए यो एसएलसी 12 क्लास हो भने हामीले हाम्रो घर आँगनमा एसएलसी किन पढ्न नपाउने? त्यो पढ्ने वातावरण हामीले किन नबनाउने?
3500।
तपाईँ हामीले 11 12 पढ्नुको लागि पनि लिबाङमा कोठा लिएर बसाल्नु पर्यो भने, हाम्रो बच्चा त्यहाँ बस्नु पर्यो भने अनि पैसा खर्च सुरु भयो नि त। अझ हाम्रो बच्चा भोलि चाहिँ त्यहाँ राम्रोसँग पढ्छ कि पढ्दैन, गलत काम गर्छ कि, हामीलाई तनाव पनि हुने भयो नि त। त्यसो भएर हाम्रो यो स्कुललाई चाहिँ 12 क्लास सञ्चालन गर्न सकियो भने अहिले यहाँ 29 जना हुनुहुन्न रहेछ एसई दिने विद्यार्थीहरू, माथि भावाङ चौरमा चाहिँ 30 जना हुनुहुन्न रहेछ, 59 जना विद्यार्थी हाम्रो भावाङमा एकपटकको शैक्षिक सत्रमा एसई दिने भन्दा यो राम्रै सङ्ख्या हो, यो वडाको राम्रै सङ्ख्या हो क्या यो। त्यसो त्यो सङ्ख्यालाई हामी चाहिँ मापन गरेर पनि यो स्कुललाई 12 क्लास सञ्चालन गर्न सक्यौँ भने हाम्रो बालबच्चालाई 12 क्लाससम्म पढाउँदासम्म हाम्रो खर्च हुँदैन र हामीले बाहिर पठाएर तनाव पनि ल्याउनु पर्दैन। यो माग गर्ने कि नगर्ने भन्ने कुरा हो, यो जोखिम हामीले ल्याउने कि नल्याउने भन्ने कुरा हो। योभन्दा अगाडिको चाहिँ यो स्कुललाई 8 क्लास घोषणा गर्दा पनि म छु त, म अलि मेरो उमेर सानै थियो त्यति बेला, कतिपय शिक्षकले नै मान्नु भएको थिएन, होइन है हामी थेक्न सक्दैनौँ, हामी सक्दैनौँ भन्ने नै थियो। पछि फेरि 10 क्लास सञ्चालन गर्ने बेला पनि म छु, त्यति बेला पनि कतिपय शिक्षकले मान्नु भएको थिएन, कतिपय साथीहरूले मान्नु भएको थिएन, त्यो अब्जेक्सन राख्नु भएको थियो कि सकिन्न है, हामीले भ्याउँदैन भन्ने नै थियो। अहिले 12 क्लास सञ्चालन गर्ने कुरा पनि यहाँ तपाईँहरूमा त्यो अब्जेक्सन आउन सक्छ, तर अब्जेक्सन होइन। हेर्नुहोस्, हाम्रो बालबालिकाको लागि शिक्षा घर आँगनमै 12 क्लास एसएलसी पास गर्नको लागि पनि हामीले चाहिँ त्यो आँट र साहस राख्नुपर्छ होइन। गाउँपालिकालाई अनुरोध गर्नुपर्छ, सिफारिस गर्नुपर्छ हामीले, अनि बल्ल यहाँ 12 क्लास चल्यो भने सजिलो हुन्छ हामी शिक्षामा। नत्र भने धेरै कतिपय विद्यार्थीहरूको मैले के सुनेँ भने, यहाँ अभिभावक थुप्रै हुनुहुन्छ, कतिपय विद्यार्थीको चाहिँ बुवा आमाले के भनेको सुनेँ भने अब यतिसम्म चाहिँ पढाइयो के अरे, यसपछि पैसा छैन, बाहिर हामी पढाउन सकिन्न, अब स्कुल छोड्छ त होला मेरो छोराले अथवा मेरो छोरीले, त्यो भनिरहेको पनि सुनेँ कि मैले त। भन्दा पैसा नभएर एसएलसी पनि पढ्न नसक्ने अवस्था भयो भने त कति दुःखद कुरा क्या यो जमानामा होइन। आजको यो दुनियाँमा विज्ञान प्रविधि डिजिटल युगमा पनि तपाईँको 12 क्लास पनि पढ्न नसक्ने हाम्रो स्थिति हो भने त अनि चाहिँ गाह्रो भएन भने होइन। त्यसो भएर यसलाई चाहिँ 12 क्लास सञ्चालन गर्न सकियो भने एकदमै चाहिँ यो भावाङका विद्यार्थी तपाईँ हाम्रो भावी सन्ततिहरूले 12 क्लास यही स्कुलमा पढ्न पाउँछन् र अब अरू त्योभन्दा माथिको उच्च शिक्षा हासिल गर्नको लागि त विद्यार्थी आफै पोख्त भइसकेको हुन्छ, आफ्नो खुट्टामा उभिने भइसकेको हुन्छ, जहाँ पनि जान सक्छ। यो कुरा हो। त्यसो भएर यो मेरो चाहिँ तपाईँहरूको नयाँ समितिलाई मेरो प्रस्ताव चाहिँ यो राखेर तपाईँहरूको पहिलो निर्णय नै, म त के भन्छु भने तपाईँहरूको बैठकको पहिलो निर्णय नै स्कुललाई 12 क्लास सञ्चालन गर्ने माग गर्ने सम्बन्धमा भनेर राख्नुहोस् र गाउँपालिका शिक्षा समितिलाई चाहिँ माग गरिहाल्नुहोस्, एउटा फाइल बोकेर दिइहाल्नुहोस्। त्यहाँ भावाङको मावि घोषणा गर्नुमा नारायणजीको ठुलो हात छ, हेर्नुहोस् नारायण दाईको, उहाँले कतिपटक हामीलाई फाइल बोकेर आउनुहुन्थ्यो क्या, गाउँपालिकामा गएको गई मलाई दिएको त्यही घचघच्या घचघचै कति दिमाग खराब बनाउनुहुन्थ्यो क्या होइन। त्यो त त्यहाँको आवश्यकताको लागि हो नि त। त्यसो अहिले पनि तपाईँहरूले चाहिँ 12 क्लास सञ्चालन गर्नको लागि अब घचघच्याउन सुरु गर्नुहोस् गाउँपालिकाको शिक्षा शाखालाई, गाउँपालिका अध्यक्षलाई। त्यसो भएर यो खालको वातावरण बनाउनु भयो भने तपाईँहरूको यो समिति, यही समितिको कार्यकालमा 12 क्लास सञ्चालन भयो भने तपाईँहरूको काम ऐतिहासिक नै हुन्छ भन्छु म, ऐतिहासिक नै हुन्छ। हेर्नुहोस्, त्यो खालको भूमिकामा तपाईँहरू रहनुहोस् भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अरू बाँकी कुरा यहाँ हावाजीले पनि धेरै कुरा शिक्षा सम्बन्धी अहिलेको पछिल्लो अवस्था, हामी कस्ता छौँ, हाम्रो बालबच्चा कहाँ लैजान्छौँ, कसरी पढाइरहेका छौँ भन्ने विषयमा थुप्रो कुरा राख्नुभयो। अहिले पछिल्लो चरणमा हो, ट्रेन्ड त्यही छ, हामी विदेश जान्छौँ, हाम्रो बच्चालाई चाहिँ हाम्रो श्रीमतीलाई बोकेर तल लैजान्छौँ कि दाङ, काठमाडौँ अथवा कुनै सहरमा बच्चा लैजान्छौँ। तर हेर्नुहोस्, मैले देखेको यो ठाउँमा पढेको बच्चा सफल भएको छ। मान्छेहरूले भन्छ नि तपाईँहरूको बच्चा यहाँ पढेको छैन होला, कहाँ कहाँ लग्नु होला भनेर भनिराख्नु हुन्छ। तपाईँलाई थाहा छ नि मेरो बच्चा चाहिँ यहीँ पढेका बच्चा हुन्, मेरो दुईवटा छोराछोरी यहीँ पढेका हुन्, अनि यहाँबाट चाहिँ अलिकति अनुकूलता मिलाउने बेला घरतियाँ पढेका हुन्, कुनै बोर्डिङमा यताउति मैले पढाएन मेरो बच्चालाई, मैले मेरो बच्चालाई स्पेसल सरकारी स्कुलबाट मैले एसएलसी गराएको छु। मेरो बच्चाको चाहिँ तपाईँ सर्टिफिकेट हेर्न सक्नुहुन्छ, क्लियर कुरा। कतिपयले चाहिँ त्यो सञ्जालमा लेखिराख्नु भएको छ क्या, तपाईँहरू भावाङका नेताहरूले चाहिँ आफ्नो बच्चाहरू चाहिँ यहाँ पढाउनु भएको छैन होला, स्कुल कसरी बन्छ के बन्छ भनेर लेखिराख्नु। सरकारी स्कुलबाटै 12 क्लास पास गराएको छु मैले मेरो बच्चाहरू, भन्दा अरू साथीहरू पनि त्यही गरिराख्नु भएको छ।
होइन? त्यसो भएर चाहिँ त्यो कहाँ कहाँ लगेर बोर्डिङमा हालेर दान लगेर बच्चा बन्ने भन्ने कुरो छैन क्या। यहाँ पढेको बच्चाले बरु एसएलसी गरेको छ, कुरा बुझ्नुभयो कि? जसले सहर लगेर जानुभएको छ नि उहाँको बच्चाले उतैतिर भाङ धतुरो खाने सिकेको छ। झन् स्कुल चाहिँ ड्रप आउट भएको छ बिचमै, 8 क्लास 9 क्लास 10 क्लास नपढ्दै ड्रप आउट। म त बुवा भएको ठाउँमा जाने भनेर भनिदिन्छ, मेरो बुवाले कमान गएको ठाउँमा विदेशतिर जाने के पढ्नु पऱ्यो भनेर भनिदिरहेको छ। त्यस्तो खालको समस्या आइरहेको छ। त्यही भएर चाहिँ हामी त्यसो गर्दाखेरि दुईवटा घाटा भयो नि त। एउटा बच्चा राम्रोसँग पढेन, अर्को घाटा के भयो भन्दाखेरि गाउँमा हाम्रो बारी चाहिँ बाँझो भयो, होइन र? आफ्नो खुट्टामा उभिन सकिएन। विदेशमा भोलि हाम्रो श्रीमान अथवा कोही त्यहाँ चाहिँ केही तलमाथि भयो भने कसरी गरेर खाने त नि, तल सहर बस्ने बानी लाग्यो भने गाह्रो हुन्छ नि। त्यसो भएर त्यो खालको समस्या देखा परेको छ क्या। यो त अब तपाईँ टाढाको त के भन्नु, मेरै गाउँबाट थुप्रै झर्नु भएको छ, सहरतिर छिर्नु भएको छ, घरै खाली छ आजभोलि, धेरै बाँझो पल्टिएको छ मेरै गाउँमा। अनि यस्तो खालको चाहिँ वातावरण चाहिँ बनाउनु भएन। विदेश बस्ने साथीहरूलाई एकदमै पसिना बगाइराख्नु भएको छ आफ्नो देशको लागि, सबै यहाँको चाहिँ होइन आफ्नो परिवारको लागि, बच्चाहरूको लागि पसिना बगाइराख्नु भएको छ। तर त्यो अनुसारको सेटलमेन्ट नहुँदाखेरि धेरै कुरा बिग्रिरहेको छ। त्यो उहाँको दुःख, उहाँको मेहनत चाहिँ खेर गइरहेको छ। त्यस कारणले हामीले यहीँको व्यवस्थापनतिर लाग्नुपर्छ। अहिले मलाई खुसी के लागेको छ भने भाबाङबाट विदेश बस्नुहुने साथीहरूले एउटा एकदमै चिन्ता चासोका साथ चाहिँ भाबाङ प्रवासी मञ्च प्रदेश, भाबाङ प्रवासी मञ्च भनेर एउटा संस्था ओपन गर्नुभएको छ। त्यसमा सबै जोडिराख्नु भएको छ। अहिले प्रवक्ताजी यहीँ आउनु भएको छ, उहाँ अहिले यहाँ सिद्धासन ग्रहण हुँदै गर्दा उहाँसँग मैले चाहिँ जे खुसी लाग्यो भनौँ न, भाबाङ प्रवासी समूहबाट पनि यहाँ आतिथ्यता हुनु भनेको धेरै राम्रो कुरा हो। प्रवक्ताजी यहीँ हुनुहुन्छ, उहाँहरूले बनाइराख्नु भएको छ। उहाँहरूको मेन कार्यक्रम है उहाँको के रहेछ भने शिक्षामा सुधार गर्ने भन्ने रहेछ। हुन पनि हो क्या, आजको दिनमा शिक्षामै सुधार गर्ने हो, शिक्षामा सुधार गर्ने उहाँहरूको अभियान रहेछ। केही दिनमा उहाँले चाहिँ केही विद्यार्थीहरूलाई सहयोग गर्ने भन्ने कार्यक्रम पनि रहेछ। यो त असाध्यै राम्रो कुरा हो होइन। त्यसो भएर सबैले आफ्नो क्षेत्रबाट यो शिक्षा क्षेत्रमा चाहिँ जोड गर्नु पर्यो होइन। सबैले आफ्नो ठाउँबाट चाहिँ नि टेवा पुर्याउनु पर्यो, भूमिका निर्वाह गर्नु पर्यो। तपाईँ हामीले हाम्रो बालबच्चालाई चाहिँ अलिकति केयर गर्नु पर्यो। स्कुल पठाए भन्दैमा तपाईँ हामीले चाहिँ घरमा बस्ने, भोलि फेल भयो भने चाहिँ शिक्षकलाई गाली गर्ने हाम्रो बानी चेन्ज गर्नु पर्यो। शिक्षकले सबै गर्छ भन्ने होइन, हामीले भनिन्छ नि, अहिले नेपाल सरकारले नै भन्छ बालबच्चाको हरेक मान्छेको पहिलो स्कुल भनेको उसको घर हो, उसको परिवार हो। पहिलो स्कुल उसकै परिवार हुन्छ क्या, उसकै घर हुन्छ, उसकै बा आमा हुन्छ। बा आमाले नै पढाउने हो नि त सबै कुरा। उसलाई संस्कार संस्कृति पढ्ने लेख्ने जम्मै बा आमाले सिकाउने। स्कुलमा त अलिकति कोर्समा जाने हो, पाठमा जाने हो होइन, पाठ्यवस्तुमा जाने हो, तर मेन कुरा पहिले त स्कुल आफ्नो घरमै सिकाउने। त्यही भएर चाहिँ तपाईँ हामीले त्यो आफ्नो घरमा पनि गरौँ। आफ्नो घरमा तपाईँ राम्रोसँग चाहिँ कोचिङ नगर्ने, बच्चा स्कुलबाट आउँछ झोला सोला फालिदिन्छ कुनामा, कहाँ खेल्न जान्छ, साँझ घरमा सुत्न आएको छैन त्यो पनि वास्ता छैन, कहाँ सुत्यो के गर्यो त्यो थाहा छैन। भोलि काम बिगाऱ्यो भने बल्ल चाहिँ फेल भयो भने बल्ल शिक्षकलाई गाली गर्न सुरु गर्छ। जो हामी नै पनि शिक्षक हो कि हामी अभिभावक पनि शिक्षक हो, शिक्षक भएर काम गर्नु पऱ्यो हामीले पनि। त्यो खालको चाहिँ हामीले भूमिकामा हामी अभिभावक पनि लाग्नु पऱ्यो। यत्रो प्रवास गएका, व्यक्तिगत पैसा कमाउन, व्यक्तिगत आफ्नो परिवारको लागि गएका साथीहरूले त यो शिक्षामा सुधार गरौँ भनेर अभियानमा लागिराख्नु भएको छ। तपाईँ हामी किन नलाग्ने, सबै लाग्नुपर्छ। अभियानमा लागेर अगाडि बढौँ, शिक्षामा सुधार गरौँ। यो स्कुलले यसपटक सुधार गरेको, अहिले चाहिँ गौरास घरती मगरजी यहाँको प्रिन्सिपल हुनुहुन्छ, स्कुलले अलिकति सुधार गरेको देखेँ मैले। के अरे कम्पार्टबाट इक्जाम दिने सहितको तपाईँको सङ्ख्या 19 जनाले एसईई पास गर्नुभएको रहेछ। मलाई निकै खुसी लाग्यो। भाबाङमा जुन 80% पास गर्नुभएको छ होइन। यही तरिकाले शिक्षा क्षेत्रमा अझै सुधार गर्दै जाउँ, हाम्रो विद्यार्थीलाई अझै सशक्त बनाउँ, गुणस्तरीय शिक्षा हाम्रो गाउँमै चाहिँ पाउने खालको वातावरण निर्माण गरौँ भन्ने कुरा यो अभियानमा सबै लागौँ भनेर सबैलाई अपिल गर्दै फेरि पनि आज गठन भएको यो नयाँ विवेशलाई चाहिँ हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य। धन्यवाद, नमस्कार।